कवि, साहित्यकार, नाटककार, कोही सामाजिक, यस्तै यस्तै विधाले यो समाज ढाकिएको होस्। परमेश्वरले भाग्यमानी हुनु, ठुलो मान्छे बन्नु है।
हुन्छ बोजू। बोजू, म ठुलो भएर नि डाक्टर पो बन्नु त।
अरे तँ डाक्टर बन्ने? स्याबास नाति, स्याबास।
किन भन्नु त बोजू?
किन?
तपाईँ साह्रै बिमार भइरहनुहुन्छ कि, म डाक्टर भएँ भने त तपाईँलाई जाती पारिहाल्छु नि।
बिचरा मेरो नाति कति ज्ञानी कुरा गर्छ हौ यसले। तेरो सपना साकार होस्, आशीर्वाद छ है नानी तँलाई।
बोजू, के भयो बोजू? आउनुहोस् त, बस्नुहोस् त बोजू। के भयो बोजू?
यहाँ दुख्दैछ अलिकति, दबाई लिएर आइज न नानी।
ला बोजू, दबाई त दुईवटा मात्रै रहेछ, सबै सकिएछ।
अहिले तेरो बाबालाई लिनु पठाउनु पर्छ नि।
के हुन्छ भयो बोजू?
के साह्रो भिड हो, आमामामा, यत्रो भिड पनि त्यस्तो ल त यो लैजाऊ।
यो मास्क त लाउनै मन पर्दैन।
मान्छेले अल्झेरी गर्छ र त कोरोना भाइरस पनि फैलिन्छ। के भयो फेरि आमालाई चाहिँ?
राज, दबाई सकिएछ।
अब दबाई सकियो भने म के गर्नु हौ? दबाई किन्दा किन्दा म त वाक्कै भइसकेँ। नानीको खर्च, यो घरको खर्च, त्यही माथि पनि दबाईको खर्च, म त वाक्कै भइसकेँ।
बाबा, बिमारी बोजूलाई नसताउनु न।
तँलाई कसले बोल्नु सिकायो? तँ चुपचाप ब्याग लिएर स्कुल जा।
भयो छोरा भयो, तेरो यति मिठो वचनले मेरो बिमार पनि अलिक जाति भएको जस्तो भयो। अब उपरान्त जिन्दगीभरि तँलाई म दबाई किनी माग्दिनँ। म कहिले पनि तँलाई दबाई किनी माग्दिनँ। म कहिले पनि दबाई किनी माग्दिनँ।
के हो यार, बिहान बिहानै मुड अफ गराउँछ।
आमा मामा भएर च्याल्याल्याल्याल्या घर। आज एक दिन के बजार गएको, यो सासु आमाले त कुच्चो पनि लाउँदैन हौ न। राज, ओ मेरो राजा,
औ मेरो रानी, रेडी हुँदै थियो म।
एकछिन यहाँ आऊ न।
अँ भन न,
सुन न, म तिमीलाई एउटा कुरा सोधौँ।
सोध न के कुरा?
हेर न, हाम्रोमा सम्पत्ति भएर पनि हामीले मजा, खुसी र आनन्द कहिले पनि लिन सकेनौँ। त्यो किन हो थाहा छ तिमीलाई?
अँ थाहा भएन त।
त्यो चाहिँ अब तिम्रो आमाले गर्दा नि। तिम्रो आमा आजकल हामीलाई साह्रै बोझ भएको छ। फेरि तिम्रो आमाले आजकल काम गर्ने बल, तागत, क्षमता केही पनि त छैन।
मैले पनि यही कुरा सोच्दै थिएँ, तर अब यसको समस्याको समाधान चाहिँ कसरी गर्ने?
सजिलै छ नि जानु, सजिलै छ। तिम्रो आमालाई वृद्धाश्रममा हालिदिनुपर्छ। अन्त फेरि हाम्रो नानीलाई पनि होस्टेल हालिदिनुपर्छ। फेरि हामी मजै मजा गर्नुपर्छ जानु।
वाह मेरो रानी वाह, मेरो बुढीको दिमाग चाहिँ मान्नुपर्छ है। सुन न, म आजको अफिसमा नै हाफ डे गर्छु कि, ल त्यो आमाको व्यवस्था नै मिलाएर आउँछु। ल म जान्छु कि, ल ल ल म छिटो आउँछु, बाई बाई।
ल छिटो है, ल ल बाई बाई जानु, ल छिटो आऊ है। नि घर हेर न। सासु आमा, ओ मेरो प्यारो सासु आमा, कुच्चो लिएर आउनुहोस् न भनेको।
आउँदैछु आउँदैछु।
म कहाँबाट हाल्छु हौ? आयु, मेरो कस्तो ढाड दुखिरहेको छ आज। आइ, आइ, आइ। सासु आमा, तपाईँले यो घर मजाले बढाइदिनुहोस् न ल। अन्त घर बढालेपछि नि मेरो लुगा छ कि, त्यो लुगा पनि धोइदिनु पर्यो। आयु, अनि लुगा धोएर नि खाना पनि मिठो पकाइदिनु पर्यो ल सासु आमा। आयु, होइन म गर्ने थिएँ कि यो सबै काम म गर्ने थिएँ कि, हेर्नुहोस् मेरो कस्तो ढाड दुखिरहेको छ। म चाहिँ नि एकछिन धारावाहिक हेरेर रेस्ट गर्छु नि ल, त्यति गरिदिनुहोस् न। आयु नि सासु आमा, आयु आयु आयु, मेरो कस्तो ढाड दुखेको। आयु।
कसैको घरमा पनि यस्तो बुहारी चाहिँ नहोस्।
रानी, औ रानी, आमा, के अझै काम सकेको छैन क्या हौ?
किन ढिलो पो आइस् त? कहाँ गएको थिइस्?
अब कहाँ जानु र? तपाईँको निम्ति सधैँभरिको लागि बस्ने व्यवस्था मिलाएर आएको, त्यसैले ढिलो भयो।
व्यवस्था? कस्तो व्यवस्था?
वृद्ध आश्रम, त्यहाँ अब तपाईँ सन्चले बस्नु सक्नुहुन्छ।
त्यहाँ तपाईँ जस्तो काम नलाग्ने बुढाबुढीहरू थुप्रै रहेछ। अब त्यहाँ आरामले बस्नु सक्नुहुन्छ। त्यसै कारण अब तपाईँ पनि वृद्धाश्रम जानुपर्छ।
तँ मेरो मुटुको टुक्रा भएर के भन्दैछस्? कसले सिकायो तँलाई यस्तो कुरा?
मैले सिकाएको सासु आमा, मैले सिकाएको यो सब कुराहरू।
तिमीहरूले जेसुकै भन, म यो घर छोडेर पटक्कै जाँदिनँ। यो घर बनाउँदा तेरो बाउको छातीमा रगत जमेको थियो, त्यही रगतले तेरो बाउलाई लग्यो। अझै पनि मैले सपनामा बार बार देख्ने गर्छु, तेरो बाउको आत्मा यही घरको वरिपरि घुमिरहेको हुन्छ, घुमिरहेको हुन्छ। म पटक्कै जाँदिनँ, म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ।
भाषण धेरै भयो, पर्खिनुहोस्। लानुहोस् तपाईँको लुगा, यो लिएर झट्ट जानुहोस्।
सासु आमा, यो झोला दिएँ होइन तपाईँलाई? अब तपाईँ वृद्ध आश्रम नगए पनि अरू कहीँ न कहीँ त जानै पर्यो, होइन मेरो जानु?
ओ मेरो रानी,
ए, म त एउटा कुरा त गर्नै बिर्सेछु। अब तपाईँ कति वर्ष चाहिँ बाँच्नुहुन्छ? 3 वर्ष, 5 वर्ष? तपाईँको हालखबर हामी पनि लिँदै गर्छौँ नि। अब फेरि रगतको नाता परेकोले तपाईँको छोराले तपाईँको काजकिरिया त गर्नै पर्यो। अब त्यसमा बुहारीको पनि दायित्व त छँदैछ नि। कसो जान्नु?
ओ मेरो रानी,
अब चुपचाप यो झोला लिनुहोस् अनि तपाईँ चाहिँ खुरुक्कै गइहाल्नुहोस्, नत्र भने चाहिँ फेरि।
स्याबास छोरा, स्याबास बुहारी। प्रत्येक आमाहरूको कोखमा यस्तै संस्कार भएको छोराछोरीले बास गरोस्, बास गरोस्।
जानु आमा, हामीलाई सन्चरे बाँच्नु दिँदैनौ, हामीलाई बाँच्नु त देऊ। हिँड आमा, हिँड आमा, हिँड प्लिज, हामीलाई बाँच्नु देऊ आमा, हिँड हिँड आमा।
म जान्न, म जाँदिनँ, म घर छोडेर पटक्कै जाँदिनँ, म जाँदिनँ।
जान्नु, आज यो घरको सासु घर छोडेर गएपछि त कस्तो शान्ति भयो, कस्तो मजा भयो।
आइया हो,
जानु, छोड्नु सासु।
आधी बाटोमै छोडेर आयो, वाक्कै लाग्यो अन्त।
हेर कस्तो शान्ति भइरहेको छ घर त।
त्यही त सुकुन भइरहेको छ नि हौ। सुन न, आज त माल खानुपर्छ हौ, अलिकति भित्र छ बनाउनु।
म खान्छु नि, म ल ल ल, आज मजाले इन्जोय गर्छ।
तिमी ज्यादा नखाऊ है, फेरि खाएपछि तिम्रो बेहोरा साह्रै ठिक छैन।
पठाइ सासु आमाले तुच्चो यहीँ छोड्छ, यति पनि लाँदैन त, यति पनि लाँदैन हौ।
त्यस्तै हो यो त।
राज,
को आयो?
ए राज,
को आयो? ए यो पो आएछ। तँ मर्नु चाहिँ मर्दो रहेछ है, भर्खरै मात्र तेरो कुरा गर्थेँ, तेरो आयु चाहिँ एकदमै लामो रहेछ है। बस्न, माल खानुहोस् अलिकति।
हेर सोम, म तेरो घरमा बस्नु र खानु आएको होइन। म तँलाई बारम्बार आमाको कथाहरू सुनाउने गर्थेँ। आमा के हो, आमाको ममता के हो, त्यो बुझाउने कोसिस गर्थेँ। तर आज त्यही आमालाई तैँले घरबाट निकालिदिस्।
छि, अरे यो त मेरो घरको व्यक्तिगत कुरा हो, तँलाई के को चासो र खसखस? बल्ल बल्ल साङ्लीबाट फुस्किएको कुकुर जस्तो आजाद भएको छु। मैले मेरो आमालाई घरबाट निकालिदिएँ।
थाहा छ मलाई, थाहा छ। तैँले त्यो बिमार लाचार आमालाई घरबाट निकालिदिस् भनेर मलाई थाहा छ, राम्रोसित थाहा छ। तँ त्यो बिमार आमालाई घरबाट निकालेर तँ वीर भइस्, हँ? तँ भयङ्कर भइस्। हेर राज, त्यही फुटपाथबाट आज उठेर हामी यहाँसम्म आइपुग्यौँ। कसले गर्दा त्यो? त्यो सब त्यही बाउ र आमाको आशीर्वादले गर्दा हो। तर के गर्नु, तेरो र मेरो सोचमा आकाश पातालको फरक छ।
परोस् परोस्, मलाई केही फरक पर्दैन। पैसा हो पैसा, पैसा छ भने सबै कुरो पाइन्छ।
सब कुरो पाउँछ, पाउँछ सब कुरो, तर जन्म दिने आमा पाउँछ? हँ? आमा पाउँछस् तैँले जन्म दिने, पैसाले किन्न पाउँछस् आमाको ममता? हेर राज, छोराछोरी साना छँदाखेरि त्यो बाउ आमालाई कहिले छोराछोरी बोझ हुँदैन। अनि आमा बाउ बुढाबुढी हुँदा, बिमार लाचार हुँदा त्यही छोराछोरीको लागि त्यो वृद्ध आमा बाउ छि, तेरो लागि बोझ भयो होइन आमा? बोझ भयो होइन तेरो लागि?
त्यही आमाको कोखबाट भगवान राम जस्तो छोराहरूले जन्म लिन्छन्, तर त्यही आमाको कोखबाट तँ जस्तो शैतान छोराहरूले पनि जन्म लिँदो रहेछ। यो आज थाहा भयो मलाई। राज, तँलाई आमाको ममताले त नसराप्ला, तर त्यो आमाको आँखाबाट खसेको आँसुले तँलाई निश्चय नै सराप्छ। सराप लाग्छ तँलाई तेरो आमाको, सराप लाग्छ तँलाई तेरो आमाको आँसुको सराप लाग्छ।
भयो भयो भयो
छी!
भयो भयो।
राज, राज, के भयो तिमीलाई राज?
आमा चुप लाग्। तैँले गर्दा मैले आफ्नो आमालाई यो घरबाट निकाल्नु पर्यो। आगो बलेको ठाउँमा पानी हाल्नुको साटो पेट्रोल हालिस् तैँले, पेट्रोल हाले।
बोजू, बाबा, बोजू खोइ? बोजू।
राज, मलाई माफ गरिदेऊ राज, मलाई माफ गरिदेऊ। यसमा गल्ती तिम्रो मात्रै छैन, हो, यसमा गल्ती मेरो पनि छ राज। मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। हेर, बरु जाउँ आज नै आमालाई खोज्नु जाउँ, अनि आमालाई घर लिएर आऊ राज।
मैले जानेको छु, तपाईँहरूले मेरो बोजूलाई घरबाट निकाल्दैछ। खोइ मेरो बोजू खोइ? बाबा, मेरो बोजू खोइ?
आमा, आमा,
आमा खोइ मेरो बोजू? मैले जानेको छु, ठुलो मान्छे हुन पालो आउँछ, पालो पालो आउँछ।
त्यसो नभन छोरा, त्यसो नभन, मलाई माफ गरिदे छोरा, त्यसो नभन नानी, त्यसो नभन छोरा, त्यसो नभन छोरा।
छोड्नु।
बोजू, बिस्कुट खानुहुन्छ? घर कता हो तपाईँको? कहाँ बस्नुहुन्छ? केही थाहा छैन तपाईँलाई? जाडो भइरहेको छ तपाईँलाई? तातो भयो बोजू? हुन्छ। बिचरा बोजूलाई त माया लाग्यो नि हौ, कसको आमा हो कुनि, चिन्नै सकिएन बिचरा।
आमा, आमा, आमा,
छोरा राज, कस्तो हिँड्नु पनि नजानेको, कहीँ तँलाई चोट त लागेन?
आमा, आमा, यो पक्कै पनि मेरो आमाको स्वर। आमा, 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 उठ्नुहोस् आमा।
राज, राज, आमा, आमा, के भयो तपाईँलाई? के भयो आमा? उठ्नुहोस् न आमा,